रुसी खेलाडीहरूको प्रशंसा भइरहेको छ। राष्ट्रपति पुटिनले फुटबल खेलाडीहरूलाई राष्ट्रनायक भनेका छन्। निर्णायक पेनाल्टीमा 115 मिनेटमा टाउको मार्फत गोल गरेर खेललाई बराबरीमा ल्याएका मारियो फर्नान्डेसले मौका गुमाएका थिए। बार्सिलोना क्लबबाट खेल्ने क्रोएसियाका मध्यपंक्तिका खेलाडी इभान राकिटिकले गल्ती नगरी गोल गरेपछि रुसको प्रेरणादायी विश्वकप यात्रा समाप्त भएको थियो। तर हारपछि पनि रुसी समर्थकहरूले ताली बजाएर आफ्नो टोलीप्रति सम्मान व्यक्त गरेका थिए। अन्तिम सिटी बजेपछि त झन उनीहरूले अझ ठूलो स्वरमा कराउँदै टोलीलाई सान्त्वना दिएका थिए। सन् 1970को सोभियतकालीन समय यता पहिलो पटक विश्वकप क्वार्टर फाइनलमा पुगेको रुसले डेनिस चेरिसेभको यो विश्वकपकै सर्वाधिक राम्रो मध्येको गोलका मद्दतले क्रोएसिया विरुद्ध अग्रता लिएको थियो। तर त्यसको 8 मिनेटपछि नै क्रोएसियाले खेललाई बराबरीमा ल्यायो। 90 मिनेटसम्म बराबरी भएपछि थप गरिएको समयमा फेरि क्रोएसियाले अग्रता लिएको थियो, तर फर्नान्डेसले अन्तिम समयमा गोल गरेर बराबरी बनाएपछि खेल रुसको पोल्टामा गएको ठान्न थालिएको थियो।
अन्तिम विषय फेरि नेपाल सम्बन्धी। कञ्चन।